म यस्तो अवस्थामा पुगेँ कि म आफैलाई पनि अपनाउन गाह्रो भइसकेको थियो मलाई। त्यो समयमा पहिले आफूले गरेको त्यो ठाउँमा रहेर कोही अन्जान व्यक्तिलाई मसँग सुत्न पठाउनु भयो। सुरुमा त परिचय गराउँदा अङ्कल हो भनेर चिनाउनु भयो। पछि यस्तो अवस्था पनि सृजना भयो कि एउटा होटेलको रुममा दुईवटा बेड थियो। बुवा मेरो जो बाबा भन्ने मान्छे व्यक्ति हुनुहुन्छ उहाँ अर्को बेडमा बसेर चाहिँ यसरी होइन यसरी सुतेर घर, यसरी होइन यसरी घर भनेर मेरो त सायद होसै हरायो। म पर्खिँदै थिएँ, म केवल बाबापट्टि मात्रै हेर्दै थिएँ। मलाई लागिरहेको थियो कि अब त मेरो बाबा उठ्नुहुन्छ, मेरो छोरीलाई छोड, त्यस्तो गर्न पाउँदैनस् भनेर भन्नुहुन्छ। तर त्यो बुवाको शब्दबाट नाइ नै आएन।